यो हो सारङकोट, सारङकोटको शिव मन्दिर। यहाँ आउने भक्तजनहरूले यहाँको अवलोकनको लागि पनि धेरै आउँछन् भने अहिले धेरै नयाँ नयाँ ठाउँ बनिसकेको छ र शिवजीको प्रख्यात मन्दिरको साथसाथै गणेशको ठुलो मूर्ति स्थापना गरिएको छ यहाँ। ल, यो चाहिँ गणेशको ठुलो आकृतिको मूर्ति बनाइएको छ अरे। र यहाँ सारङकोट चाहिँ पोखराको, कास्की जिल्लाको पोखराको एकदम रमणीय क्षेत्र हो। यहाँ सबैले घुम्नै पर्छ एकचोटि र यहाँको शिव मन्दिरमा एकचोटि दर्शन गर्ने हर भक्तजनहरूले ख्याल गर्नुपर्ने कुराहरू छन्। हरेक भ्यूहरू देखिन्छ यहाँबाट। र हेर्नुहोस् यो सारङकोटको केबल कार यहाँ देखिरहेछ है। र यहाँबाट देखिने फेवातालमा गएको तलको फाँटबाट जाने खोलाहरू देखिरहेछ। र यसरी यहाँ आकृतिहरू देख्न पाइन्छ भने हर कोही विश्वबाट आएर घुम्ने, जय भोलेनाथ, जय शङ्कर, घुम्ने ठाउँ पोखराको कास्की, पोखरा कास्कीको चाहिँ, कास्की पोखराको चाहिँ सारङकोट, सारङकोट धाम। हेर्नुहोस्, अहिले पहिला निर्माण हुँदै थियो, अहिले निर्माण भएर लगभग लगभग सकिसकेको छ। र यहाँ यो सारङकोट यज्ञशाला हो। यो मन्दिर भव्य मन्दिर, शिव मन्दिर, भव्य मन्दिर। यहाँ हर कसैले आएर घुम्न सक्नुहुन्छ। 108 शिव लिङ्गहरू पनि राखेका छन्। यहाँ केही चित्रहरूको निर्माण पनि भइरहेछ अहिले। यो रङरोगनको क्रममा रहेछ। भोलि फाइनल भइसकेपछि राम्रो देख्न सकिन्छ। यहाँको शिव मन्दिर सारङकोटको। र यहाँबाट देख्न सकिने दृश्यहरू भनेको पोखरा हो। यो पोखराबाट चाहिँ जति पनि सारङकोटबाट जति पनि देखिने पोखरा सहरहरू चाहिँ अहिले घुर्माइलो घुर्माइलो यो वेदरले गर्दाखेरि अलिकति त्यति क्लियर देखिरहेको छैन। यो चाहिँ पोखरा हो।
लौरी भए नि व्यवस्था गरिदिनु पर्यो।
र यसरी देख्न सकिन्छ यहाँबाट सारङकोटबाट भ्यू पोखरा फेवाताल। हेर्नुहोस्, अहिले खासै मौसम नखुलेको कारणले गर्दाखेरि यस्तो देखेको छ। यहाँ अलिकति माथिबाट आउँदाखेरि मन्दिरको आकृति यस्तो देखिन्छ। यहाँ पनि र निर्माण भइरहेछ केही उयोहरू भने यहाँ यसरी देख्न सकिन्छ है। घुम्न आउने पर्यटनहरूको चाहिँ बाक्लो उपस्थिति रहन्छ। र आज शुक्रबार पनि छ। हामी बिहानको मौसममा आएका छौँ। यहाँ यो सारङकोटको भ्यू टावर, भ्यू टावरबाट पनि राम्रो देख्न सकिन्छ। र म यहाँ माथि जाँदैछु। यहाँ सेल्फी खिच्ने मान्छेहरू बडो भिड छ। यो चाहिँ गणेशजीको ठुलो यहाँको सारङकोटको शिव मन्दिर भव्य शिव, ठुलो शिव मन्दिर छ भने यहाँ भव्य गणेशको आकृति मूर्ति बनाइएको छ। यो चाहिँ म भ्यू टावर जाँदैछु।
सारङकोटको सबैभन्दा ठुलो अल्को भ्यू टावर यहाँ बनाइएको छ। यो चाहिँ चक्रवर्ती गणेशको आकृतिको मूर्ति बनाइएको यो विशाल ठुलो छ। र यहाँ मन्दिर, सानो मन्दिर रहेको छ, सानोभन्दा राम्रै मन्दिर रहेको छ, देवीको मन्दिर रहेको छ भने यहाँबाट फेरि तपाईँको सारङ बाहिर देखिन सकिने दृश्यहरू भनेको यी पोखरा, फेवाताल, पुङदीकोट, शान्ति स्तूपा लगायतको। अहिले मौसम नखुलेको कारणले गर्दा यो भएको हो, हामी त्यति राम्रोसँग क्लियर देखिरहन सकेको छैनौँ। र यताबाट हेर्दाखेरि चाहिँ हजुरको पोखराबाट घुमेर आएर यता हेर्दाखेरि यता चाहिँ हजुरको हेम्जा रोड देख्न सकिन्छ। योभन्दा 5-7 वर्ष पहिले विशाल चाहिँ नि प्रख्यात रोड हेम्जा रोड, हेम्जा रोड देख्न सकिन्छ भने यहाँबाट मुक्तिनाथ, हेम्जा रोड हुँदै मुक्तिनाथ गइन्छ भने यो नौडाँडा हो, नौडाँडा नागडाँडा पनि भन्छन् यो देखिरहेको डाँडाहरूलाई। र यो टावर यस्तो दृश्य देखिन्छ भने यहाँबाट हेम्जा हुँदै गएर यो हेम्जा बजार, हेम्जाको पारिपारि सेती नदी बग्दैछ। यहाँबाट गएपछि र म यहाँ घुम्दै गर्दा आज चाहिँ राम्रोसँग नखुलेको भएर मैले माछापुच्छ्रे हिमाल र अन्नपूर्ण हिमाल देखाउन सकिनँ। है, हेर्नुहोस् ल, यहाँ माछापुच्छ्रे हिमाल र अन्नपूर्ण हिमाल देखिन्थ्यो, त्यो देखाउन सकिएन। यतै फर्केँ म। यतै फर्किँदै गर्दा म यहाँबाट हजुरहरूलाई फेरि गणेशको आकृतिको ठुलो देखाउँछु। र यो सारङकोट टावर, भ्यू टावर हो भने मन्दिर, भैरव मन्दिर, श्री भैरव मन्दिर, जय भैरव मन्दिर, जय भैरवनाथ। यसरी देख्न सकिन्छ। हेर्नुहोस्, घुम्न आउनुपर्छ, घुमेर हेर्ने हो सबै कुरा। र म चाहिँ पर्यटनहरूलाई घुमाउन ल्याउने काम गर्छु र घुमाउन ल्याउने क्रममा मैले यहाँबाट जति पनि पोखरा देखाइरहेको छु, पोखराको तलको सारङकोटबाट यो चाहिँ हाम्रो केबल कार छ, यहाँ यो देखिरहनु भएको छ केबल कारको रोपवे। र यो गणेशको आकृति ठुलो विशाल छ भने यो यत्रो ठुलो टावर छ। यहाँ माथि पैसा तिरेर चढेर हेर्न पाइन्छ भने पैसा तिर्नु पर्छै पर्दैन, यो चाहिँ थाहा भएन मलाई। है ल मन्दिर हाम्रो रामेश्वर सर हुनुहुन्छ, उहाँ चाहिँ उभिरहनु भएको। पाइन्छ, माथि जान पाइन्छ, आउनु न। खै अब के छ टिकट सिस्टम, मलाई थाहा भएन टिकट सिस्टम छ कि। र यसरी देखाउँदै गर्दा म चाहिँ मेरो चन्दा भेहिकल्स प्राइभेट लिमिटेड, जहाँ मैले रेन्टबाट भेहिकलहरू गाडीहरू चलाउँछु र म आफै पनि चलाउँछु र मेरो अन्य भाइहरू पनि छन् गाडी चलाउने, उहाँहरूलाई पनि मैले यसरी यस्तै काममा पठाउने गर्छु। र म आफै पनि चलाउँछु गाडी होइन, मैले आफैले पनि ड्राइभ गरेर हजुरहरूलाई घुमाउने मौका पाउँछु। यसरी चाहिँ नि यस्तो विशाल ठाउँमा आउनुहोस्, एकचोटि आएर घुम्नुहोस्, तपाईँहरूको भाग्यको कुरा पनि हो। जीवन छौन्जेल घुम्ने हो, मरेपछि घुम्नु पाइँदैन, के गर्ने। रामेश्वर सर, के छ हालखबर?
ए बिन्दास,
घुमिरहनु भएको नि, आनन्द आइरहेछ है।
आनन्द आइरहेको छ पुरै।
कुन ठाउँ हो यो? सारङकोट। सारङकोटको भ्यू टावर, होइन त?
भ्यू टावर गणेश
गणेश मन्दिर। हाम्रो कपिल देव भण्डारी सर कता हुनुहुन्छ? ए ल, पञ्चमुखी गणेश, यहाँ विशाल पञ्चमुखी गणेश, चक्रवर्ती गणेश होइन, विशाल चक्रवर्ती गणेश।
पञ्चमुखी गणेश,
एकचोटि एक राउन्ड लगाइहालौँ। हेर्नुहोस्, यहाँ लेखेर पनि राखिएको छ है फेरि। श्री गणेशाय नमः, श्री पञ्चमुखी गणेश, श्री कालु गुरुङ अध्यक्ष, रोड सो रियल इस्टेट प्रालीबाट रहेछ।
भनेपछि रियल इस्टेट प्रणालीबाट रहेछ, म चाहिँ चन्दा भेहिकल्स प्रणालीबाट हो फेरि होइन। हेरे यहाँ मुसक गणेशजीको वाहन हुनुहुन्छ, जय भगवान्। अनि यहाँबाट यसरी देख्न सकिन्छ पोखराको शिव मन्दिरको। हेर्नुहोस् है, यसरी देख्न सकिन्छ। तपाईँहरू पनि आउनुहोस्, एकचोटि घुम्नुहोस्, घुमेर आफ्नो जिन्दगी छौन्जेल रमाइलो गर्नुहोस्। मर्या भोलिपल्ट केही पनि लानु छैन प्रभु, जति कमाए पनि के गर्ने हेर्नुहोस्, लाइफ हो, लाइफ आनन्दले बाँच्नु सक्नुपर्छ। मरेपछि केही देख्न पाइँदैन, बाँचुन्जेल हो जे कुरो पनि। पञ्चमुखी गणेश एक राउन्ड त लगाउनै पर्यो। Hello, hello ma'am, how are you? Namaste, where are you from? Japan?
No, from China.
China. Oh, beautiful country.
Yeah.
Okay.
Yeah.
You like Nepal?
Yeah, it's beautiful.
Beautiful place, huh?
Yeah.
Oh, namaste, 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 namaste.
Namaste.
ल, मैले हाम्रो एकजना विदेशी पाहुना, चाइनिज पाहुनासँग कुरा गरेँ र राम्रो नेपाल, राम्रो ठाउँ, सारङकोट राम्रो छ भन्नुभयो उहाँले नि होइन। र तपाईँहरू पनि आउनुहोस्, राम्रो ठाउँ घुम्नुपर्छ, एकचोटि हेर्नुपर्छ, भगवान्को दर्शन पनि गर्नुपर्छ। ल ल है साथीहरू, ल म हाम्रो चन्दा भेहिकल्सलाई पनि यसो सम्झेर हजुरहरूले सपोर्ट गरिदिनु हुन अनुरोध गर्छु। र हजुरहरूलाई काहीँ हजुरहरूलाई पनि काहीँ घुम्न जानु मन छ, यस्तै यस्तै ठाउँ घुम्नु मन छ भने मलाई सम्पर्क राख्न सक्नुहुन्छ। अरे मेरो नम्बर छ 9851402655, चन्दा भेहिकल्स प्राइभेट लिमिटेडबाट हो होइन। रेन्टमा गाडीहरू पाइन्छ र म आफै पनि चलाउँछु। म आफै स्वयंले चलाएर तपाईँहरूलाई लैजानुपर्छ, घुमाउनुपर्छ भन्नुहुन्छ भने म आफै स्वयं पनि लिएर आएर घुमाएर हजुरहरूलाई अवलोकन गराएर हरेक नेपालको हरेक क्षेत्रहरूमा र लगायत इन्डियासम्म पनि हामीले घुमाउन लाने, चार धाम तीन धाम पनि घुमाउन लाने गर्छौँ। त्यसमा पनि बस, भ्यान, जिप, हायस, कोस्टर अन्य गाडीहरूको पनि सुविधा छ, कारहरूको। तपाईँहरूले सम्पर्क राखेर गर्नुहोला। मेरो कन्ट्याक्ट नम्बर 9851402655, चन्दा भेहिकल्स प्राइभेट लिमिटेड। ल ओके, धन्यवाद। हजुरहरूले हेरिदिनु होला यो भिडियो, हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। र यो युट्युबमा पनि आउँछ घुमन्ते बाबु भनेर, घुमन्ते बाबु भाइ। त्यस पछाडि चन्दा भेहिकल्स प्राइभेट लिमिटेड पेजमा आउँछ, फेसबुक पेजमा, र वाट्सएपमा पनि चन्दा भेहिकल्स प्राइभेट लिमिटेडै छ। र फेसबुकमा रामबाबु प्याकुरेल चन्दा भेहिकल्स प्राइभेट लिमिटेड छ। टिकटकमा पनि चन्दा भेहिकल्स प्राइभेट लिमिटेडै छ। र सबैमा हजुरहरूले हेरेर लाइक सेयर कमेन्ट गरेर चाहिँ हजुरहरूलाई लागेका कुराहरू लेखेर भन्न सक्नुहुन्छ। र अन्य कुराहरूमा पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, जस्तो कति पैसा हो, के हो, कहाँ जाँदा कति पैसा लाग्छ, कति के गर्न सकिन्छ भनेर तपाईँहरूले विस्तृत जानकारी लिन सक्नुहुन्छ। ल धन्यवाद।